आकारहरू घट्नुमाथि हामीले जस्तो हाम्रो यहाँको जैविक विविधतामा प्रकार चाहिँ प्रशस्त छ, आकार चाहिँ घट्दो छ क्या।
घट्नुको कारण चाहिँ के हो यो खासमा चाहिँ? कारण?
जस्तो भुइँ ऐँसेलु हामी भन्थ्यौँ होइन, स्ट्रबेरी, त्यो स्ट्रबेरी अहिले पोतेको दाना जत्रोमा आइसक्यो क्या। त्यो त पहिले मै केटाकेटी हुँदा पनि बुढी औँला जत्रो, चोरी औँला जत्रो हामी चाहिँ खाएर अगाएर खुट्टाले किच्याउँदै हिँडेको वनस्पति हो त्यो। अब अहिले त्यो घटेर यति सानो भइसक्यो, बुकी घटेर यत्रो भइसक्यो बुकी फुल होइन। यो आकार घट्नुमाथि चाहिँ हाम्रो अब यो हामीले दोष त ग्लोबल वार्मिङलाई दिन्छौँ, तर वास्तवमा हामी आफूले पनि यो क्षेत्रमा यसलाई यसमा अब अरू वंशहरू वृद्धि भएर गए। जैविक विविधता भनेको त विविध हुँदै जानु हो नि त। त्यसले गर्दाखेरि यो प्रकृति जस्तो छ त्यस्तै विकास नगरेको अवस्था हो कि होइन। प्रकृति जस्तो छ,
त्यसमा हाम्रो मानिसहरूको केही दोष छ?
मानवीय गतिविधि नै यसको एउटा कारण त त्यो पनि हो।
एउटा कारण त।
मान्छेहरू पसिदिए, टेकेर हिँडिदिए, कुदिदिए। अब विदेशमा हो भने हामीले यो क्षेत्रलाई त प्रवेश निषेध गरेर अनि संरक्षण क्षेत्र बनाएर निश्चित मान्छेहरूलाई निश्चित क्षेत्र स्टडीको लागि दिने ठाउँ हो नि त। 1 स्क्वायर फुटभित्र तपाईँको 26वटा वनस्पति जहाँ छ त्यो त स्वर्ग होइन, त्यो त आश्चर्य हो नि त।
हो।
यो सृष्टिको मुहान भनेको हिमालय र यो तल्लो रेन्जलाई सृष्टिको मुहान भनेको त सृष्टि भने मान्छे सृष्टि मात्रै भने होइन नि त। वनस्पति यो जीव जीवात्माको चाहिँ सृष्टि हुने ठाउँ, वैविध्यताको प्रारम्भ हुने थलो भनेको हो नि त। त्यो कारणले यो क्षेत्रलाई पूजा अर्चना सम्मान गरिएको, कैलाश भनिएको होइन, यो कारण हो नि त।
यसमा राज्यले या स्थानीय सरकारले या स्थानीयवासीहरूले यसमा के कस्ता खालका चाहिँ भूमिका निर्वाह गर्न सकिन्छ?
एउटा तत्कालै सरकारले अध्ययन केन्द्र स्थापना गर्नुपर्छ, विज्ञहरूलाई यो क्षेत्रको संरक्षणका निमित्त उपयुक्त नीति निर्देशन बनाएर जिम्मेवारी दिनुपर्छ।
हजुर,
दोस्रो, सूचना केन्द्र स्थापना गर्नुपर्छ।
पक्कै।
त्यसो गर्ने बित्तिकै एउटा अहिले के अवस्थामा हाम्रो स्थिति छ अनि स्थितिलाई हामीले अब परिस्थितिजन्य ढङ्गबाट यसको आफ्नो एउटा प्राकृतिक विकासको क्रम जुन छ त्यसमा असजिलो सजिलो के छ होइन, त्यो कुराहरूलाई अध्ययन गरेर जानकारीहरू पाउन थालिरहेका हुन्छौँ हामीले, सुसूचित भइरहेका छौँ हामीले।
भनेपछि यसलाई हामीले संरक्षण गऱ्यौँ र प्रवर्धन गऱ्यौँ भने त अन्तर्राष्ट्रिय स्तरबाट तपाईँको अध्ययनका लागि, जैविक विविधता अध्ययनका लागि त धेरै मान्छेहरूलाई त ल्याउन सकियो।
र एप त्यो जुन युरोपियन ल्यान्ड जुन छ नि, त्यो माथिल्लो हिमाल पहाडहरू, त्यहाँ अहिले जसरी मान्छेहरूको आकर्षण छ यहाँ त्यस्तै हुन्छ।
हजुर, हुन सक्छ।
यहाँका त्यहाँ जाने, त्यहाँका यहाँ आउने हुनसक्छ। यो त अन्तर्राष्ट्रिय क्षेत्रको ध्यानाकर्षण गर्न सक्ने जैविक विविधता भएको क्षेत्र हो नि त। हामीले चाल नपाएका हौँ। यसको महत्त्व कति छ कति छ। अझ हेर्नुहोस्, अब आँखाले देख्न सकिने जीव वनस्पतिको कुरा आफ्नो एउटा ऊ छ, हामीले त्यो अध्ययन गरेर हेर्न सक्छौँ, हेराउन सक्छौँ। त्योभन्दा परतिर माइक्रोमा जाने बित्तिकै त यहाँ हामीसँग भएको यो क्षेत्रमा, यही अहिले जुन हाइटमा हामी छौँ, यो उच्च पहाडी क्षेत्र हो यो क्षेत्र भनेको। अब यो क्षेत्रमा माइक्रोमा भएको वनस्पतिहरू त कति छन् कति छन्, यसको वैविध्यता अझ बृहत छ। अब परजीवी प्रकारका वनस्पतिहरूको त्यस्तै छ, त्योसँग आश्रित कीट पतङ्गहरू, त्योसँग आश्रित जीव जीवात्माहरू, अब यो सबै स्टडी गर्न यो चाहिँ त्यसैले सृष्टिको मुहान। अरूतिर भनेको त अब कहाँ अफ्रिकैमा अध्ययन गर्ने हो भने पनि यति क्वान्टिटीमा वनस्पति एकै ठाउँमा त हामी पाउँदैनौँ नि।
पाउँदैन।
यहाँ चाहिँ त्यति वैविध्यता छ।
यसलाई संरक्षण गरौँ, होइन?
अब हो, त्यस कारणले गर्दा यसलाई चाहिँ तत्काल गर्नुपर्ने कुरा भनेको चाहिँ सूचना केन्द्र र अध्ययन केन्द्र स्थापना गरेर संरक्षित क्षेत्र घोषणा गर्ने, मान्छे प्रवेश निषेध गर्ने र निश्चित उद्देश्य बोकेका मान्छेहरूलाई सौहार्दपूर्ण ढङ्गबाट प्रकृतिको विनाश नहुने गरी आवागमन गराउने। नभए मानवीय गतिविधिले नै सबभन्दा पहिलो प्रभाव त त्यहीँ पार्छ।
पक्कै पनि। Thank you so much sir.
धन्यवाद।